त्यो नाटक चाहिँ त्यो छदम त्यो सातवटा जिउराले बोलेर कसैले पत्याउनेवाला छैन। अब केपी ओलीको हैसियत के छ भन्नु तपाईँले?
हो।
जहाँ गए पनि कालो झन्डा देखाउने। अबको आन्दोलन भनेको व्यक्तिवादी आन्दोलन हुन्छ। केपी ओलीले म गर्दिनँ, केपी ओलीको भ्रष्टाचारको कुरा सुन्नुहुन्छ तपाईँ? कम्बोडियामा दसौँ हजार करोडको चाहिँ टेलिभिजनमा लगानी छ, तपाईँ मान्नुहुन्छ?
टेलिकममा लगानी भनेर दुर्गा प्रसाईले भने।
गिरिबन्धुको कति जग्गा खाएछ गिरिबन्धुको, बाल मन्दिरका कुरा गर्नुहोस्, कुनै गनेर साध्य छ? उसले जे भने त्यही सही गर्ने हो, मान्ने हो, हामीले मानिदिनु पर्ने।
होइन रविलाई उहाँले
डेमोक्रेटिक काङ्ग्रेस प्रजातन्त्रको प्रवर्तक, उसमा ऊभित्र प्रजातन्त्र छैन, पार्टीभित्र प्रजातन्त्र छैन।
ए नाम मात्रै प्रजातन्त्र
देख्नु भएन त रविलाई बोल्न दियो, 2 महिनासम्म चाहिँ नि सांसद
हो, त्यही त दुई दुई महिनासम्म संसद अवरोध गरे
स्टप गरे। त्यही हो काङ्ग्रेस डेमोक्रेसीको नीति, त्यही हो।
हो
यिनीहरूलाई पत्ता साफ गर्ने, यिनीहरूका जरा काट्ने।
यिनीहरूलाई जरै उखेल्ने।
अब सुन्नुहोस्, तपाईँले मलाई भन्नु होला, अब तपाईँलाई त पार्टीले कारवाही गर्ला नि त, तपाईँ यसरी चाहिँ विरोध गरेर हिँड्नुभएको छ, रापससँग लाग्नुभयो भन्नु होला।
मान्छे काङ्ग्रेसमै अझै सक्रिय हुनुहुन्छ र तपाईँ काङ्ग्रेस त छोडिसक्नुभयो होला नि त।
म त सुन्नुहोस्, मैले कारवाही गर्ने हो शेरबहादुरलाई, केपी ओलीलाई कारवाही गर्ने हो, गगन थापालाई कारवाही गर्ने हो, बुझ्नुभयो?
ए हो
यिनलाई कारवाही गर्न हामी जागरुक भएको छ। आम हेर्नुहोस् अब यो सरकार आर्जुले बनाएको सरकार हो, यो टिक्नेवाला छैन, जगबाट बनेको सरकार होइन।
हुनुहुन्छ नि त उहाँ।
यो भ्रष्टाचार संरक्षण गर्नलाई उनीहरूले गरेका भ्रष्टाचारहरू लुट, जुन देशमा भ्रष्टाचार लुटेर चाहिँ देशमा चाहिँ कङ्गाल बनाएका छन् नि, जनतालाई कङ्गाल बनाएका। काङ्ग्रेस एमाले माओवादी 100 वर्षमा पनि सुध्रिँदैन यिनीहरू, सुध्रिँदैन यिनीहरूबाट कुनै।
यो देश यिनीहरूबाट सुधिन्न, यी काङ्ग्रेस एमाले माओवादीबाट केही सुधिन्न। यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता ईश्वरी प्रसाद पौडेल हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघर अगाडि छौँ र यो रवि लामिछाने पक्राउ अब फेरि काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको अवस्था छ। उहाँलाई 4-5वटै जिल्ला घुमाउने तयारी छ भन्ने पनि बाहिर चर्चा हुने गर्छ। अब यही विषयमा र अरू विषयमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। ईश्वरजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हिजो मात्रै काठमाडौँ जिल्ला अदालतले यहाँहरूको पार्टी सभापति रवि लामिछाने विरुद्ध फेरि पक्राउ पूर्जी जारी गर्यो। कथम कदाचित कास्की जिल्ला अदालतले अथवा भनौँ न त्यहाँ चाहिँ अब मुद्दा दर्ता भएन, कास्की जिल्ला प्रहरी कार्यालयले रवि लामिछानेलाई छुटायो भने अथवा छोड्यो भने, रिहा गर्यो भने फेरि उनलाई काठमाडौँ प्रहरीले पक्राउ गर्ने भयो। यसलाई कसरी हेर्नुभयो तपाईँले? यो के हो यो?
यसलाई यिनीहरूको नियत सफा छैन, सर्टकटमा भन्दाखेरि यिनीहरूको नियत सफा छैन।
हजुर, नियत सफा छैन यिनीहरू।
यिनीहरूले रविलाई कसरी तपाईँको अहिले नयाँ युवा जुन शक्तिहरू आएको छ नि अगाडि, देशको अगाडि जल्दा बल्दा युवाहरू आएका छन् नि, जनताका मुद्दा उठाएर भ्रष्टाचारको विरुद्धमा जो आएको छ तिनीहरूलाई निषेध गर्ने, तिनीहरूलाई घाँटी समातेर निचर्ने।
हो।
अब प्रमाण नभएपछि
मान्छे रवि विरुद्ध के षड्यन्त्रै भएको हो? राजनीतिक प्रतिशोध साधेरै पक्राउ गरे हो त रविलाई? त्यही लाग्यो तपाईँलाई?
त्यो प्रतिशोधको परिणाम हो यो, अरू केही पनि व्यक्तिगत रिसिभी हो।
ए व्यक्तिगत रिसिभी के को, कसको रिसिभी?
अब तपाईँको केही छैन, रविले मुद्दा एउटा सिंहले शिकार गर्दाखेरि कहाँ समात्छ तपाईँलाई थाहा छ?
व्यक्तिगत कसको रिसिभी?
कहाँ समात्छ?
भन्नु न तपाईँ आफै।
घाँटीमा समात्छ।
घाँटीमा समात्छ हो।
थाहा नभए पनि थाहा पाउनुहोस्, घाँटीमा समात्छ हो।
हो।
रवि लामिछाने सिंह हो, उहाँले घाँटीमा समात्नुभयो। यिनीहरूको घाँटी त्यो भ्रष्टाचार रूपी घाँटीमा समात्नुभयो।
ओहो।
त्यो मुद्दालाई हामीले समर्थन गरे हो। म नेपाली काङ्ग्रेसबाट 30औँ वर्ष म राजनीति गरेर आएको मान्छे हो, जिल्ला कार्य समितिको सदस्य, मसँग लकेट मैले लिएर आएन।
ए पहिला काङ्ग्रेस हुनुहुन्थ्यो तपाईँ? ए
अहिले चितवन काठमाडौँ जिल्लाको क्रियाशील सदस्य म,
ए ए अहिले राजसभाबाट
त्योभन्दा अगाडि चितवन जिल्लाको जिल्ला कार्य समितिको सदस्य, त्योभन्दा अगाडि चाहिँ बुथ कमिटीको अध्यक्ष गाविसको।
काङ्ग्रेसकै मान्छे काङ्ग्रेसबाट वाक्क दिक्क हुनुभयो तपाईँ?
काङ्ग्रेसबाट वितृष्णा भएर भ्रष्टाचारबाट कहिल्यै पनि काङ्ग्रेस एमाले माओवादी 100 वर्षमा पनि सुध्रिँदैन यिनीहरू, सुध्रिँदैन यिनीहरूबाट कुनै पनि हुँदैन।
यो देश यिनीहरूबाट सुधिन्न, यी काङ्ग्रेस एमाले माओवादीबाट केही सुधिन्न। आलो पालो प्रधानमन्त्री हुने त्यही होइन, आफ्नो पेट पाल्ने बाहेक केही हुँदैन।
अहिले हाम्रो युद्ध लडाइँ सुन्नुहोस्, अहिले हाम्रो युद्ध भनेको यिनीहरूलाई पत्ता साफ गर्ने, यिनीहरूका जरा काट्ने।
यिनीहरूलाई जरै उखेल्ने।
अब सुन्नुहोस्, तपाईँले मलाई भन्नु होला, अब तपाईँलाई त पार्टीले कारवाही गर्ला नि त, तपाईँ यसरी चाहिँ विरोध गरेर हिँड्नुभएको छ, रापससँग लाग्नुभयो भन्नु होला।
मान्छे काङ्ग्रेसमै अझै सक्रिय हुनुहुन्छ र तपाईँ काङ्ग्रेस त छोडिसक्नुभयो होला नि त।
म त सुन्नुहोस्, मैले कारवाही गर्ने हो शेरबहादुरलाई, केपी ओलीलाई कारवाही गर्ने हो, गगन थापालाई कारवाही गर्ने हो, बुझ्नुभयो?
ए हो।
यिनलाई कारवाही गर्न हामी जागरुक भएको छ। आम हेर्नुहोस् अब अहिले निषेध गरेको छ। तपाईँले यो जुम्ला कि कहाँको अपहरण गरेको देखिएन?
हो, जुम्लाको हो।
यिनीहरूको अत्तालिएको मानसिकता हो।
सम्भावित उम्मेदवारलाई पो अपहरण गरेको कुरा आयो काङ्ग्रेसबाटै, फेरि हेर्नु है।
अर्को मान्छेलाई ल हेर्नुहोस् त, त्यो गर्ने काम हो।
अत्तालिया हुन् यिनीहरू, राजसभा दिएर अत्तालिया हुन् काङ्ग्रेसहरू, एमालेहरू।
डेमोक्रेटिक पार्टी भन्छ, सुन्नु न, डेमोक्रेटिक काङ्ग्रेस प्रजातन्त्रको प्रवर्तक, उसमा ऊभित्र प्रजातन्त्र छैन, पार्टीभित्र प्रजातन्त्र छैन।
ए नाम मात्रै प्रजातन्त्र
देख्नु भएन त, रविलाई बोल्न दियो, 2 महिनासम्म चाहिँ नि सांसद
हो, त्यही त 2-2 महिनासम्म संसद अवरोध गरे
स्टप गरे। त्यही हो काङ्ग्रेस डेमोक्रेसीको नीति, त्यही हो।
हो।
यिनलाई हामी अब छोड्ने छैन, यिनका घाँटी समातेर, यिनलाई घाँटी समातेर ल्याएर चाहिँ धरतीमा दबाउनु छ।
ए
यही हो हाम्रो आजदेखि हो हामी यिनीहरूको हाम्रो जीवन बिताइसके यिनीहरूले। अब त्यो अवस्थामा हाम्रो छैन, हामी यिनको विरुद्धमा लाग्ने हो। यिनीहरूलाई हामीले यिनीहरूका झन् गुन्डागर्दी पाल्ने, ढुङ्गा मुढा गर्ने, बुथ कब्जा गर्ने हाम्रो नियत होइन। हामी मतदाताहरूसँग गएर भ्रष्टाचारलाई हाल्ने कि शुद्ध मान्छेलाई हाल्ने?
हो। होइन, यो सरकारले जस्तो यो भन्दा अगाडिको सरकार अब भन्नाले योभन्दा अगाडिको गठबन्धनमा रवि गृहमन्त्री हुन्थ्यो, त्यति बेला बेचन झा पक्राउ परेको, जो भुटानी शरणार्थीको मुख्य बिचौलिया भनेर चिनिन्थ्यो, उनी पक्राउ गरेर 24 घन्टामै सरकार ढल्यो।
भ्रष्टाचारको विरुद्ध
ल हेर्नुहोस् त, यो के हो, यो के हो?
बस मेन कुरो यहीँ छ। तपाईँले चुरो कुरो पत्ता लगाउनु भयो। जब बेचन झा पक्रियो, बेचन झा त सेर
पक्राउ पर्ने साथ रातारात त्यो दही चिउरा खाने न्युमा केपी ओली भेट्न आरजु देउवा पुग्नुभयो, सरकार त्यहीँबाट सुरु बन्न सुरु भयो नयाँ।
बस त्यही पनि श्रीमती लिएर एउटा भूपू प्रधानमन्त्री अर्को भूपू प्रधानमन्त्रीलाई भेट्न जाँदा, सुन्नुभयो, एउटा प्रधानमन्त्री अर्को भूपू प्रधानमन्त्रीलाई भेट्न जाँदा श्रीमती लिएर जान्छ, किनभने श्रीमतीले उचालेर लिएर गएर बनाएको सरकार हो यो।
हो हो, सुनिरहेको छु। होइन, अहिले त परराष्ट्र मन्त्री हुनुहुन्छ नि त उहाँ।
यो सरकार आर्जुले बनाएको सरकार हो, यो टिक्नेवाला छैन, जगबाट बनेको सरकार होइन। यो भ्रष्टाचार संरक्षण गर्नलाई उनीहरूले गरेका भ्रष्टाचारहरू लुट, जुन देशमा भ्रष्टाचार लुटेर चाहिँ देशमा चाहिँ कङ्गाल बनाएका छन् नि, जनतालाई कङ्गाल बनाएका छन् नि, यही ढाकछोप गर्नलाई आफ्नो मान्छे बचाउने, आफू बस्ने।
ए काण्ड लुकाउनै बनायो यो सरकार, काण्ड लुकाउनै, भ्रष्टाचार छोप्नै बनायो यो सरकार, त्यस्तै देखियो घटनाक्रम हेर्दाखेरि।
हजुर बस यही घटनाक्रम छ। तपाईँहरूले पनि यस सम्बन्धमा अलिक उजागर भएर, अलिक सक्रिय भएर लागिदिनु पर्यो। तपाईँहरू पनि यहीँको नागरिक हो, किन यिनीहरूको कुरा छिपाउनुहुन्छ तपाईँहरूले?
हो। होइन, कहाँ छिपाएको छौँ त, त्यही भएर त तपाईँसँग कुरा बुझिरहेको छु त।
हाम्रो झणी प्रश्न कुरा गरिदिनुहोस्, जनता सामु जानुहोस् र लेखहरू तपाईँको चाहिँ मिडियाको मार्फत चाहिँ सन्देश दिनुहोस् जनताहरूलाई।
होइन, प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने हिजो भन्नाले अब 1-2 दिन भयो, रवि लामिछाने भन्ने मान्छे हिजो बेरोजगार थिए, अनि त्यो हिसाबले मैले अब मसँग काम खोज्दै आएपछि नेपाल टेलिभिजनमा जनतासँग प्रधानमन्त्री भनेर कार्यक्रम चलाउन दिएँ, 2-4 लाख पनि कमायो होला, 8-10 लाख कमायो होला उनले। त्यसपछि न्युज 24 के टेलिभिजन भन्नेमा उफ्री उफ्री बोल्न थाल्नुभयो, त्यहीँ हो कराउन सिक्नु भएको उहाँले। पछि त अब पार्टी खोल्छु भन्यो, ल ठिकै छ नि त खोल भने। त्यसपछि मैले सहकारीको विषयमा त जस्तो उहाँले सहकारी ठगी गरेको भन्ने कुरा त मैले विश्वास त के शङ्का समेत ए त्यो कल्पना समेत गरेको थिइनँ, तर यत्रो आयो। उहाँ अब यो आफ्नै कर्मले हिरासत पर्यो, सहकारी ठगी नै नगरेको भए कसरी यो हिरासत जानुहुन्थ्यो भन्नेसम्म कुरा गर्नुभयो क्या। कसरी हेर्नुहुन्छ यो कुरालाई?
ए सुन्नुहोस्, केपी
अरू सँगसँगै उहाँले के भन्नुभयो भने म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारको मुख पनि हेर्दिनँ पनि भन्नुभयो।
त्यो नाटक चाहिँ त्यो छदम त्यो 7वटा जिउराले बोलेर कसैले पत्याउनेवाला छैन। अब केपी ओलीको हैसियत के छ भन्नु तपाईँले?
हो।
जहाँ गए पनि कालो झन्डा देखाउने। अबको आन्दोलन भनेको व्यक्तिवादी आन्दोलन हुन्छ। केपी ओलीले म गर्दिनँ, केपी ओलीको भ्रष्टाचारको कुरा सुन्नुहुन्छ तपाईँ? कम्बोडियामा दसौँ हजार करोडको चाहिँ टेलिभिजनमा लगानी छ, तपाईँ मान्नुहुन्छ?
टेलिकममा लगानी भनेर दुर्गा प्रसाईले भने।
गिरिबन्धुको कति जग्गा खाएछ गिरिबन्धुको, बाल मन्दिरका कुरा गर्नुहोस्, कुनै गनेर साध्य छ? उसले जे भन्यो त्यही सही गर्ने हो, मान्ने हो, हामीले मानिदिनु पर्ने।
होइन, रविलाई उहाँले के जागिर दिए हो बेरोजगार हुँदाखेरि पालेको?
भ्रष्टाचार केपी ओली झापामा अपराध गरेर, सुन्नुहोस् पहिला, झापामा अपराध गरेर त्यो अपराधलाई रूपान्तरण गरेर राजनीति बनेर 14 वर्ष जेल बसेको कुरा बुझ्नुभयो तपाईँले?
हो।
अब कुरा बुझ्नुभयो होला नि यति भएपछि त। त्यस कारणले अपराधलाई रूपान्तरण गरेर राजनीति बन्दी भनेर जेल बसेर म चाहिँ 14 वर्ष जेल भनेको दुनियाँलाई फुर्ती लगाएर रवि लामिछानेलाई मैले दिएको उनको प्याओ हो यहाँ केपी ओलीको, यो केपी ओलीको प्याओ हो यो राष्ट्र।
नेपाल टेलिभिजन हो त्यही त। अनि
अब अब केपी ओली भनेको केही पनि हुनेवाला छैन।
ए सक्यो उनको राजनीति अब सकिन्छ, उनको अधोगति सुरु भयो।
यिनका झोलीहरूलाई कसैले पताउनेवाला छैन, बुझ्नुभयो? त्यस कारणले गर्दा केपी ओलीको कुरै नगर्नुहोस्। यी नाटक झुट खेती गर्ने भन्दा यिनीहरूको अरू सिवाय केही पनि छैन। अब यिनीहरूको झुट पनि सिद्धिछ, सिद्धिछ।
होइन, रवि लामिछाने पक्राउ हुनु भोलि अब अदालतले चाहिँ छोडिदियो भने पनि मेरो त्यसमा कुनै हात हुँदैन, उहाँ आफ्नै कर्मले पर्या हो भन्नुभयो, कसरी हेर्नु?
हो, आफ्नो कर्म होइन, आफू त्यहाँ रिमोट लिएर बसिया छ। यिनीहरूले नियुक्ति गरेको न्यायाधीश छ त्यहाँ पोखरामा। तल्लो अदालतमा छलथाम हुन्छ अरे पूर्व न्यायाधीशहरूले भने तल्लो अदालतमा, किनभने अब विदेशले हेर्दैन त्यति, उच्च अदालतमा त्यो हुँदैन अरे। त्यस कारणले यिनीहरू यहाँ रिमोट लिएर बसेका छन्। यिनीहरू शेरबहादुरको भएको एउटा छ, अब दुईवटा होला, अर्को चाहिँ केपी ओलीको भएको दुईवटा होला। त्यहीँ बसेर न्यायाधीशहरू ल यसो गर उसो गर।
ए
मैले त साथीहरूलाई त्यहाँ पोखरा गर्ने होइन, रिमोट लिएर बस्ने। यहाँ दुईजना छन्, यी रिमोटलाई चाहिँ पहिला थुतम, त्यसपछि त्यहाँ ठिक भइहाल्छ। त्यहाँ त्यसले त रवि लामिछानेको दोष भएको भए पोखराले दोष निकाल्दैन, उहाँको गल्ती छ भने उहाँले दोषी भए देखाउँदैन, किन चाहिँ अहिलेसम्म दोष देखाउँदैन त?
होइन, बयान बयान भइरहेछ उहाँको। मान्छे सहकारी ठग्यो, उहाँको दोष छैन, तपाईँलाई त्यो विश्वास छ?
सहकारी ठगेको भए दोष देखाउनु पर्दैन।
होइन, सूर्य थापा प्रतिवेदनले भन्यो सहकारीको रकम ल्याउन त उहाँको भूमिका देखिएन गोर्खा मिडियामा भन्यो।
तपाईँ सुन्नुहोस्, एउटा मिडियामा एउटा सहकारीमा उहाँलाई कुनै मान्छेले ल्याएर तपाईँले त्यो सहकारीमा पैसा लगानी गर्नुभएको छ, म त्यसको कर्मचारी रहेछु, अनि मैले त्यो तपाईँले दूषित पैसा ल्याएको मलाई थाहा हुन्छ? प्रमाण चाहियो नि अदालतले मुद्दा चलाउनलाई। केपी ओलीले जे भन्यो त्यही सही हुन्छ भन्नुहोस् त।
मान्छे 8 गते छुट्छ नि त।
आफ्नो कर्मले उसले काम गरिराखेको छ त्यहाँ, रवि लामिछानेको कर्मले हुन्छ। त्यस कारणले रवि लामिछानेले
ए मान्छे केपी ओलीकै डिजाइनमा उनलाई पक्राउ गरे हो, रविलाई पक्राउ गरे हो, यो देखियो।
होइन, जम्मै यो केपी ओलीको जाल झेल हो, यो केपी ओलीको जाल झेल हो।
केपी ओली काम हो, त्यसो भए प्रधानमन्त्री काम हो। तपाईँले 7 जिब्रे पनि भन्नुभयो, 7-7वटा जिब्रो भएर बोल्नुहुन्छ उहाँ, त्यस्तै लाग्यो तपाईँलाई?
यो टिकाउ हुँदैन, सुन्नुहोस् है, यो टिकाउ हुँदैन। यो झुटमुठ खेती गरिरहेको छ केपी ओलीले। केपी ओलीको अब दिनगन्ती सुरु भइसक्यो, कुरा जनता छैन। जब जनताले मुद्दा उठाइसक्यो, यिनीहरूले चाहिँ राजा वीरेन्द्रलाई वीरे चोर देश छोड भने होइन, पम्फादेवी बाई बाई भने होइन, यिनीहरूको पालो आउँदैन। त्यो भनेर आएको मान्छेले त आफूले राम्रो गर्नु पर्यो नि। जनताका सुसूचित हुने कुराहरू, जनतालाई डेलिभरी दिने कुराहरू, र स्वास्थ्य उपचारका कुरा, शिक्षाका कुराहरू सर्वसुलभ गर्नु पर्दैन। त्यसको बदला लिन त्यसले खायो, अब हाम्रो पालो भनेर आएर चाहिँ धन मारेर देश लुटेर
खालि भ्रष्टाचार गर्ने, देशलाई ऋणमा डुबाउने, त्यही होइन? केपी ओली आएपछि 3 महिनामै झन्डै 1 खर्ब ऋण बढेछ,
ऋणमा डुबाउने। अब अहिले हेर्नुहोस् त, पहिला पञ्चायतकालमा कति थियो, 5 अरबभन्दा थियो, अहिले कति कति पुगिसक्यो भन्नुहोस् त।
28-29 अर्ब खरब पुगिसक्यो, खरब पुगिसक्यो।
एकजना जन्मिँदैमा
प्रत्येक नेपालीको भागमा 1 लाखभन्दा बढी अनि
बढी भइसक्यो। अब यसरी हामी कसरी धान्ने? तपाईँहरूको माथामा भइसक्यो, उहाँहरूको भयो, हाम्रो सबैको जन्मिने बित्तिकै ऋण भयो, यो कसरी तिर्ने हो हामीले?
हाम्रो थाप्लोमा होइन, त्यो त चिन्ता छैन यिनीहरूको।
यहाँ मैले एउटा कविता लिएर आएको छु, मैले त यो त मासमा सुनाउने हो, मासमा सुनाउने हो।
हुन्छ ल, कविता नि सुनाउन सक्नुहुन्छ तपाईँले। हुन्छ, सुनाउनु सुनाउनु, कविता पनि सुनाइहाल्नु
अब यो यहाँ तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ, म एउटा अब सर्टकटमा भनिदिन्छु।
हुन्छ एउटा, ल ल कविता जाओस् ल।
अब मैले यहीँ सुनाउने कुरा कविता हो, तपाईँहरूबाट पनि जान्छ।
हुन्छ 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 हो।
मुक्तक कविता हो यो। भ्रष्टाचारी छोडे मैले, जनमरालाई छोडे, जनताका कुरा बोल्ने रासपलाई दुई हातले ढोगे।
ए अँ
नेता छोडे मैले, पार्टी पनि छोडे, रासपका विचार मैले छोड्ने छैन कहिले।
अँ
60 वर्ष चुस्यौ जनता अझै चुस्दै खाछौ, विदेशीले दिएका लत्ता कपडा लाछौ।
हो हो
उद्योग जति सबै खायौ, कारखाना खायौ, देशको धन जति सबै आफ्नै बनायौ। वन जङ्गल जग्गा जमिन आफ्नै नाममा गरे, गरिब दुखी जनतालाई बिचल्लीमा पारे। त्यसैले त नयाँ नवयुवा जुटौँ हामी सबै, भ्रष्टाचारी खेद्न पर्यो यही देशले आजै, यही देशले आजै। चुस्ता चुस्तै जनता खोक्रो देशै खोक्रो भाछ, नातावाद र कृपावादले देशै लङ्कातिर गाछ, लङ्कातिर गाछ। भ्रष्टाचार गरी खाँदा खाँदा भुँडी फुट्न लाग्छ, 80 वर्षे बुढालाई रोगले समात्दै गछ, रोगले समात्दै गछ।
भ्रष्टाचार गर्ने बानी बस्यो छोड्न सक्दैनन्, देशलाई सुधार गर्नेतिर कहिले लाग्दैनन्, कहिले लाग्दैनन्। त्यसैले त नवयुवा जुटौँ हामी सबै, भ्रष्टाचारी खेद्न पर्यो एकेबद्ध भई, एकेबद्ध भई।
4 बजे
भ्रष्टाचारी बसिरहे धमी राजाई खान्छन्, एक दिन हामीले देख्नुपर्छ नेपाल आमै बेच्छन्, नेपाल आमै बेच्छन्। सचेत बनाऊ दाजु र दिदीभाइ नेपालको संरक्षण गर्नलाई। उठौँ युवा जागौँ युवा बिउजौँ सबै भाइ, भ्रष्टाचारी खेद्न पर्यो हामी सबै भाइ, हामी सबै भाइ। सोझा साझा निर्दोषलाई जेलमा राख्दै गएछन्, अत्याचार अन्याय र अत्याचारको मतियार भाछन्, मतियार भाछन्। चुप लागेर बस्ने होइन हामी सबै जागौँ, भ्रष्टाचारी खेद्न पर्यो हामी सबै लागौँ, हामी सबै लागौँ।
हुन्छ,
एकले होइन दुईले होइन मिलौँ सबै भाइ, भ्रष्टाचारी खेद्न पर्यो हामी सबै भाइ। भ्रष्टाचार निर्मूल पार्ने रासपा हो पार्टी, भ्रष्टाचार निर्मूल पार्ने रासपा हो पार्टी। गरिब दुखी जनताको साझो थला साथी, साझा थलो साथी। आउन साथी मिलेर सबै भाइ बङ्गला जस्तै भ्रष्टाचार खेद्नलाई। बङ्गलादेशले देखाइसक्यो भ्रष्टाचारी खेदाई, हाम्रो पालो आयो अब यिनलाई खेद्नलाई, यिनलाई खेद्नलाई। भ्रष्टाचारी खेदेपछि सबै ठिक हुन्छ, बन्द भएका निर्माण कार्य खुल्लै खुल्लै जान्छन्, खुल्लै खुल्लै जान्छन्। ल जय घन्टी।
सक्यो होइन?
यति नै हो अहिले,
मान्छे अरू केही छ रवि लामिछाने विषयमा केही भन्नुपर्ने आम मान्छेलाई?
प्रशस्तै छ भनेर साध्य छैन। रवि लामिछाने हिरो भएर निस्किनुहुन्छ।
ए अब
यिनीहरूको शेरबहादुर, केपी ओली, यिनीहरूको दिन ओह्रालो लाग्दै गएको छ दिन प्रतिदिन।
दिनगन्ती सुरु भइछ
तपाईँहरूले विश्वास गर्नुहोस्, यिनीहरू ओह्रालो लाग्दै, रवि लामिछाने हाइट हुँदै विश्वव्यापी, अधिराज्यव्यापी, यिनीहरूले त रविलाई जिस्काउनै हुन्थेन।
रवि लामिछाने दिन चाहिँ।
अब यिनीहरू जसले रविलाई छोयो त्यो सिद्धियो, जसले बालनलाई छोयो त्यो सिद्धिन्छ। त्यस कारणले गर्दा अब हामी यहाँ जति पनि युवाहरू छौँ, विभिन्न सङ्गठनबाट निस्केका भ्रष्टाचार विरोधी अभियानका साथीहरू, हाम्रो मुद्दा एउटै छ। अब यो मुद्दाले यी सबैलाई हामीले ढाल्नुपर्छ, बङ्गलादेशको स्थिति ल्याउनुपर्छ अब यहाँ।
हस्, धन्यवाद सर।
ल धन्यवाद।